सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरिराम। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। म आज एउटा चाहिँ तपाईँको चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ अब यो पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। अनि यसको चाहिँ कस्तो छ भन्दा पहिलो चरणमा यसले वैदेशिक रोजगारको लागि खुलाइसकेपछि अनि त्यस पश्चात चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। योभन्दा अगाडि पनि मैले चाहिँ यस्तो सेयर मार्केट सम्बन्धित धेरै भिडियो पनि बनाएको छु, त्यसलाई पनि भिजिट गर्नुहोला। अब आज म चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडले यो वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि यसले आइपिओ खुलाएको छ होइन, खुल्दैछ भनौँ मङ्सिरको 25बाट। मङ्सिरको 25बाट चाहिँ आइपिओ चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि खुल्दैछ। अथवा यसको इपिएस के छ होइन, यसको नेटवर्थ कति छ होइन, अनि नेटवर्थ कति छ, नाफा घाटा के छ, के हुन्छ, जस्तै यसमा चाहिँ भर्दा नाफा घाटा के हुन्छ अथवा भर्ने कि नभर्ने भन्ने जानकारी चाहिँ सम्पूर्ण जानकारी चाहिँ यही भिडियोमा चाहिँ पाउनुहुन्छ तपाईँले। यसको चाहिँ 2082 मङ्सिरको चाहिँ तपाईँको 25 गतेबाट चाहिँ सुरु हुन्छ। यो वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि यसले चाहिँ खुलाउँदैछ। अब यसमा कस्तो छ भन्दा कम्पनीको वित्तीय अवस्था हेर्दा चाहिँ, कम्पनीको वित्तीय अवस्था हेर्दा, अब कम्पनीको वित्तीय अवस्था हेर्दा कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने अब 101 रुपियाँ 20 पैसा यसको चाहिँ नेटवर्थ रहेको छ। RS 101.20 चाहिँ यसको चाहिँ नेटवर्थ रहेको छ। यो पनि 80-81 फिस्कल इयर 80-81 को डाटा आउँछ भनेको यसको चाहिँ तपाईँको चाहिँ कम्पनीको वास्तविक चाहिँ 80-81 को अडिट रिपोर्ट अनुसार, वास्तविक अडिट रिपोर्ट अनुसार यसको चाहिँ नेटवर्थ भनेर 101 रुपियाँ 20 पैसा रहेको छ भने यसको इपिएस पनि 0.09 रहेको छ। यो पनि वास्तविक रहेको छ 80-81कै डाटा। यसको चाहिँ इपिएस पनि अर्निङ पर सेयर भन्छौँ हामीले, त्यो चाहिँ इपिएस चाहिँ 0.09% रहेको छ, 0.09 रुपिस रहेको छ होइन। यो पनि 80-81कै डाटा, 80-81को अडिट रिपोर्ट अनुसार यसको वास्तविक इपिएस भनेको 0.09 रहेको छ। अब यसको चाहिँ पार भ्यालु, हामीले चाहिँ फेस भ्यालु पार भ्यालु भन्ने एउटै कुरा हो। कम्पनीले पार भ्यालु 100मा खुलाउँदा छ भन्न खोजेको एक किताब भर्नलाई तपाईँलाई 100 रुपियाँ लाग्छ, 10 किताब भर्दा सामान्यतया 1000 लाग्ने भयो, सिएसएफ चार्ज भनेर 5 रुपियाँ लाग्छ। अब यसमा चाहिँ के छ, कम्पनीको वित्तीय अवस्था चाहिँ हेर्दा होइन, कम्पनीको वित्तीय अवस्था हेर्दा यसमा चाहिँ अब एक किताब भर्नलाई चाहिँ 100 रुपियाँ लाग्यो, थोरै चर्चा पनि भयो होइन। अब यसमा चाहिँ एक किताब भर्दा चाहिँ कम्पनीको वित्तीय अवस्था हेर्दा चाहिँ तपाईँले आइपिओ भर्दा चाहिँ एक किताब भर्दा चाहिँ 1 रुपियाँ 2 पैसा भनौँ न, 1 रुपियाँ 2 पैसा चाहिँ प्रोफिट भएको देखिन्छ होइन। एक किताब भर्दा प्रोफिट भनेको 1 रुपियाँ 2 पैसा प्रोफिट हुन्छ भन्दा हामीले 10 किताब भर्छौँ, 10 किताब भर्दा हाम्रो चाहिँ सामान्यतया चाहिँ 10 किताबमा 1 रुपियाँ 2 पैसाको दरले 12 रुपियाँ प्रोफिट हुने रहेछ। भनेको बुझ्दा पनि के बुझ्न पऱ्यो भन्दाखेरि भर्दाखेरि नै घाटा छैन भन्ने कुरा बुझ्न पऱ्यो होइन, भर्दाखेरि नै घाटा छैन भन्ने बुझ्न पऱ्यो एउटा कुरा होइन। अनि अर्को कुरा के बुझ्न पऱ्यो भन्दाखेरि यसमा अब यसको चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ सेयर मार्केट सम्बन्धी धेरै भिडियो पनि बनाएको छु, त्यो भिजिट पनि गर्नु होला। अनि यो कम्पनीको चाहिँ के हुन्छ, पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ खुल्छ, त्यस पश्चात चाहिँ तपाईँ हामी सर्वसाधारणको लागिलाई खुलेर बाँडफाँड भइसकेपछि बल्ल चाहिँ यसको चाहिँ के हुन्छ, सेकेन्डरी मार्केटमा धितोपत्रमा चाहिँ नेप्सेमा सूचीकृत पनि हुन्छ, धितोपत्रमा सूचीकृत हुन्छ, सूचीकृत भइसकेपछि कारोबारमा आउँछ। अब यो सेकेन्डरी मार्केटमा यसको चाहिँ ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि सेकेन्डरी मार्केटमा यसको ओपनिङ प्राइस हेर्नुहुन्छ भने आरएस भनेको 101 रुपियाँ 20 पैसाको 3 गुणा जान्छ भनेको 101 रुपियाँ 20 पैसाको 3 गुणा भनेको 303 रुपियाँ 6 पैसा भयो होइन। अब यसमा के बुझ्न पर्यो भन्दाखेरि तपाईँले यो कम्पनीको मैले अघि नै थोरै भनिसकेँ, यसमा घाटा छैन होइन, घाटा नहुँदा 100। अब यो चाहिँ पहिलो कारोबार जुन बेला यसको पहिलो कारोबार हुन्छ त्यो पहिलो कारोबार चाहिँ के हुन्छ भन्दाखेरि 101 रुपियाँ 20 पैसाभन्दा कम पनि हुँदैन, कम होइन, 303 रुपियाँ 6 पैसाभन्दा बढी पनि हुँदैन। पहिलो दिन पहिलो कारोबारमा नेसनमा सूचीकृत भइसकेपछि भोलिपल्ट जुन कारोबार हुन्छ, अघिल्लो दिन सूचीकृत भएपछि भोलिपल्ट कारोबारमा आउँछ, त्यसमा चाहिँ पहिलो कारोबार भनेको 100मा ओपनिङ हुन्न, 97मा हुँदैन, 95मा हुँदैन होइन, 101 रुपियाँ 20 पैसादेखि सुरु पनि हुनसक्छ।
पहिलो कारोबारमा 101 रुपियाँ 20 पैसाबाट सुरु पनि हुनसक्छ हैन, 101 रुपियाँ 30 पैसाबाट पनि सुरु हुनसक्छ अथवा 303 रुपियाँ 6 पैसाबाट पनि पहिलो कारोबार हुनसक्छ है। यो भन्न सकिन्न, यो बिचमा हुन्छ। जस्तै पहिलो कारोबार भनेको 303 रुपियाँ 6 पैसाभन्दा बढी हुँदैन पहिलो दिन हैन। पहिलो दिन चाहिँ यसमा चाहिँ 303 रुपियाँ चाहिँ भन्दा बढी हुँदैन। अब यसमा चाहिँ यो बिचमा रहेर कारोबार हुन्छ। अब म आफूले चाहिँ अब यो भिडियो चाहिँ एजुकेसन पर्पजको लागि पनि बनाएको, पहिला पहिलाको भिडियो हेर्दा मैले धेरै जसो चाहिँ एनालाइसिस गरेर बनाउँदा धेरै भिडियोहरू चाहिँ त्यो भिडियोहरू धेरै इफेक्टिभ पनि रहेको छ, त्यसलाई भिजिट पनि गर्नु होला हैन, हेर्नु पनि होला। मैले धेरै कुराहरू सिकाउने गरेको छु हैन। अब यसमा चाहिँ मेरो आफ्नो एनालाइसिस गर्दा म आफूले चाहिँ भन्दा यो चाहिँ एजुकेसन पर्पजको लागि चाहिँ बनाएको भिडियो रहेको छ। यसमा चाहिँ मैले आफूले चाहिँ एनालाइसिस गर्दा यो चाहिँ म्याक्सिमममा यो लगभग 7देखि 800 भनौँ न, 7देखि 8 अथवा 900 यो आसपासमा भन्दा 8देखि 900 सम्मको आसपासमा पुग्छ भन्ने म आफूले एनालाइसिस गरेको छु यसलाई। अब यसमा चाहिँ यसमा एनालाइसिस गरेको छु। अब यसमा 7देखि 8 भनेको 7देखि 8 भनेको 7देखि 8,000 भयो हैन। यो के हो नि त, 7देखि 8 भनेको 8,000 हो हैन। 7देखि 8 भनेको 7,000देखि 8,000 हो, अथवा 900 भनेको 900सम्म, 8देखि 900 भनेको 9,000 हुन्छ हैन। अब योभन्दा अगाडिको भिडियोमा पनि मैले के भनेको छु भन्दाखेरि तपाईँहरूलाई यसमा चाहिँ यदि तपाईँहरूलाई आइपिओ पऱ्यो भने वैदेशिक रोजगारमा अब पर्सनल यो खुलिसकेपछि धितोपत्रमा जुन बेला चाहिँ यो कारोबारमा आउँछ त्यो दिन चाहिँ के गर्नु, योभन्दा अगाडि पनि मैले भन्छु जहिले पनि, जबसम्म यसबाट चाहिँ तपाईँले बाहिर पनि आउन सक्नुहुन्छ प्रफिट म्याक्सिमम गेन गरेर। अब आत्तिएर बिक्री नगर्नु होला हैन। जबसम्म के हुन्छ बाहिर सेलरको बराबर हुँदैन, जबसम्म सेलरको प्रेसर हुँदैन हैन, अनि मार्केटमा चाहिँ अलिकति घटेको अवस्था छ हैन, प्राइस एकदम पिक आवरमा पुगेको छ हैन, अब चाहिँ यो चाहिँ योभन्दा माथि जाँदैन भनेर त्यो बिचमा चाहिँ तपाईँले म्याक्सिमम प्रफिट गेन गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा यस्तो खालको भिडियोमा मैले पटक पटक भन्ने गरेको छु। योभन्दा किन गार्डियनको पनि 800मा बेच्नुभयो कतिले हैन, 20-25 हजार पुगेको थियो हैन, त्यस्तो हुन्छ। त्यही भएर आत्तिएर नबेच्नु। मैले योभन्दा के भन्छु भन्दाखेरि जस्तै मान्नुहोस् यो चाहिँ मान्नुहोस् 7देखि 8,000 पुग्थ्यो, उदाहरणको रूपमा लिनु होला अहिले म भन्दाको शब्दलाई। यो जो 7देखि 8,000 पुग्थ्यो मान्नुहोस्, यसैको 7देखि 8,000 पुग्थ्यो, तर तपाईँ आत्तिएर के गर्नु भन्दाखेरि यो चाहिँ 2,000मा यो 400मा बेच्नुभयो भनेको 400 भनेको 4,000 भयो, 400 भनेको 4,000 भयो, 1,000 तपाईँको लगानी, 3,000 प्रफिट मात्रै हुने भयो। यदि तपाईँले त्यो चाहिँ मान्नुहोस् यो बढ्थ्यो, 100% नै बढ्थ्यो, मैले उदाहरण दिएको, 800 हुन्थ्यो भने 8,000 हुन्थ्यो, 1,000 तपाईँको लगानी 7,000 जति प्रफिटै हुन्थ्यो। त्यस कारण के हुन्छ भन्दाखेरि जबसम्म यसबाट तपाईँ बाहिर निस्किन पनि ठिक छ होइन, लामो समयको लागि 10 किता पर्ने होइन, छोटो समय लामो समयको लागि तपाईँले चाहिँ फेरि त्यो 10 किता सर्ट लङ टर्म एकदम लामो समयको लागि राख्नु भने छुट्टै कुरा, नभए पनि बिक्री गरेर बाहिर आउँदा पनि असाध्यै राम्रो हुन्छ। किन भन्दाखेरि 10 किताहरू एकदम थोरै लङ सर्ट टर्मको लागि 1-2 वर्षलाई राख्नुहुन्छ भने त्यो राम्रो हुँदैन। किन भन्दाखेरि 10 किताले तपाईँको प्रफिट गेन गऱ्यो भने पनि धेरै हुन्न होइन, डिभिडेन्ड धेरै धेरै गऱ्यो भने धेरै थोरै रकमको थोरै पर्छ। त्यसकारण के हुन्छ भन्दाखेरि तपाईँहरूले यसमा बाहिर निस्केर अरू सेयरहरू किन्न पनि सक्नुहुन्छ होइन, कम कम प्राइसको लिएर अलिकति बढी लिउँ भन्न पनि सकिन्छ नि त। त्यसमा यसमा 8,000 हुन्छ भने अरू अलिक बढीको पनि आउन सक्छ, त्यो तपाईँलाई थाहा बुझ्नुभयो होला। अनि यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा मैले जहिले पनि के भन्छु भने पिक आवरसम्म नपुग्दासम्म यदि बाहिर आएर प्रफिट गेन गर्ने साथीहरूले यदि चाहिँ बेचेर बाहिर आउनुहुन्छ भने जबसम्म यो पिक आवरमा रेट पुग्दैन, बाहिर सेलरको बराबर अनि सेलरको प्रेसर हुँदैन त्योसम्म नबेच्नु। अब ठ्याक्क बन्द घट्न लाग्छ नि त्यो देखिन्छ, त्यो बिचबाट बाहिर निस्किएर तपाईँले म्याक्सिमम् प्रफिट गेन गरेर अगाडि बढ्दा चाहिँ हुन्छ। अनि यसमा चाहिँ यो कम्पनीले चाहिँ जारी किता चाहिँ यो वैदेशिक रोजगार 1,72,388 किता चाहिँ यो वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि खुलाएको छ। अब आवेदन मिति थोरै चर्चा गरियो होइन, 82 8 महिना मङ्सिरको 25बाट सुरु हुन्छ अनि मङ्सिरको 29 गतेभित्र चाहिँ भर्नु होला होइन, यही भित्र चाहिँ आवेदन दिनु होला तपाईँहरूले। अनि यसलाई चाहिँ के छ भन्दाखेरि केयर नेपाल रेटिङले चाहिँ यसलाई चाहिँ care NP B issuer rating प्रदान, केयर एनपी बी इस्युर रेटिङ प्रदान गरेको छ।
अनि यसमा चाहिँ यो भनेको कम्पनीको समयमा वित्तीय दायित्व पुरा गर्न हस्ता उच्च जोखिम छ भनेर भनेको छ। अनि यसको चाहिँ सम्पूर्ण यो काम चाहिँ बिक्री प्रबन्धनमा काम चाहिँ यो चाहिँ तपाईँको यसको काम चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ सेयर खुलाउने काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्छ। यसको चाहिँ यो सेयर खुलाउने बाँडफाँड गर्ने सम्पूर्ण काम चाहिँ यसको चाहिँ खुलाउने सेयर इस्यु गर्ने काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यो ठ्याक्क यस समयमा नै भर्नु होला है। यो चाहिँ अब एक बहत्तर 388 किता रहेको छ। तपाईँ वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि यसलाई चाहिँ समयमा भर्नु होला र मैले जुन कुरा भनेको छु त्यसलाई चाहिँ विशेष मनन गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। Thank you. यो आजलाई चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ सम्बन्धी जानकारी, यो वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो तपाईँलाई? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो बनाउने छु भन्दै यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहन्छु र आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।